कम्प्युटर क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। हामीहरू एक्जाम ओरिएन्टेड भएर फाइनल एक्जामका लागि हामीहरूले एउटा मोडल सेटलाई सल्भ गरेर तपाईहरुलाई हेल्प गर्न खोजिरहेका थियौँ है। योभन्दा अघिल्लो अघिल्लो क्लासमा हामीहरूले एनइबीले निकालेको एउटा मोडल सेट जुन तपाईहरुले पछाडि बोर्डमा देखिसक्नु भएको छ, model question issued by NEB old is gold page number 280 को मोडललाई हामीहरू गर्न जाँदैछौँ। तपाईहरुसँग 82 सालको मोडल छ भने पनि यी क्वेसनहरू छन्, त्यसैगरी 81 को छ भने पनि हुन्छन्, 79 कै छ भने पनि यो मोडल सेट छ। त्यसले गर्दा यो मोडल सेटबाट पोहोर पनि योभन्दा अघिल्लो अघिल्लो वर्षहरूमा पनि अलिकति धेरै क्वेसनहरू यस्तै खालका आएका भएका कारणले गर्दा यो मोडल सेट मैले लिएको हो। त्यसले गर्दा तपाईँहरूले यसलाई मजाले हेर्नुहोला। मैले योभन्दा अगाडि नै सर्ट क्वेसन तिनवटा क्वेसन गराएको थिएँ है। कति नम्बरमा कुन कुन क्वेसनहरू आउँछन् त्यो पनि हामीलाई थाहा होस् भन्ने ध्येयले मैले यो च्याप्टरबाट यति मार्क्सको क्वेसन आउँछ र यो यो नम्बरमा आउँछ है लगभग लगभग भनेर तपाईँहरूलाई बुझाउँदै हामी छलफल गर्दै गर्दै आउँदैछौँ है। अब हामीहरूले यहाँनिर 17 को बी लेख्यौँ। योभन्दा अगाडि त मैले 15 को गरेको थिएँ। 15मा चाहिँ के भनेको थियो भने एकताल यो ओल्ड is gold अथवा अर्को एडभान्स सरस्वतीको ओल्ड is gold छ भने पनि तपाईँहरूका भइहाल्छ। यहाँ सुन्नु ल, हामीले 15 को वर्कसिट गऱ्यौँ। अब यहाँनिर 16मा के भनेको छ भने 16 5 मार्क्समा ड्याङ्गैसँगले गर्नै पर्ने थ्योरी आएको छ। डिफरेन्स लेख्नु भनेको छ, डिफरेन्स बिट्विन कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ। जुन हामीहरू कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट गर्छौँ नि, त्यसमा कस्ट एकाउन्ट र फाइनेन्सिङ एकाउन्ट गरेको छौँ हो, त्यसको डिफरेन्स लेख्नु भनेर आएको छ। तपाईँहरूले थ्योरिटिकल पार्ट चाहिँ गर्नु होला, आफै खोज्नु होला। खोज्दा भेटिएन अथवा बुझिएन भने मलाई कमेन्ट मार्फत जानकारी दिनु होला। तपाईँहरूलाई म थ्योरीको चाहिँ लिङ्क पठाइदिन्छु। न्युमेरिकल पार्ट त म सबै गराउँदै आइरहेको छु। अब हेर्नु 17 नम्बरमा एमा के भनेको छ भने अर्को पनि ए र बी दिएको छ। 17 को एमा 2 मार्क्सको थ्योरी छ है। अनि 17 को बीमा के आउँदो रहेछ, यो पिरियोडिक इन्भेन्ट्री सिस्टम अथवा पर्पेचुअल इन्भेन्ट्री सिस्टम लिफो फिफोबाट हिसाब आउँदो रहेछ है। 17मा आउँदो रहेछ है, त्यो थाहा पाउनु भयो नि। अनि 18मा हामीहरूले 18 को एमा यसलाई पनि लिएको छौँ। यहाँ हेर्नु है, यो एकाउन्टिङ फर लेबरबाट आएको छ, यो पनि अहिले सल्भ गर्छौँ। अनि 18 को बीमा हामीहरूलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट छ, त्यो भोलिको क्लासमा गरौँला। अनि 19 नम्बरको क्वेसन यहाँ हेर्नु, एक्सप्लेन the cost accounting भनेर दिएको रहेछ है। कम्प्युटराइज सिस्टमबाट पनि कहिलेकाहीँ हिसाब आउँछ ल, सफ्टवेयरको बारेमा लेख्नु भनेर आएको रहेछ थ्योरी 5 मार्क्समा। यसरी हामीहरूले थ्योरीलाई पनि हेर्नु होला। अब हेर्नु हामीहरूले यो क्वेसनलाई सल्भ गरौँ, हेर्नु है त ल। क्वेसन नम्बर 17 को B, following are the store transaction for the month of May. May महिनाको कुनै एउटा स्टोर रुमको ट्रान्जेक्सनहरू कारोबारहरू दिएको छ अरे। मे 1 मा के भनेको छ, बिगिनिङ इन्भेन्ट्री। बिगिनिङ इन्भेन्ट्री भनेको के हो, ओपनिङ स्टक दिएको रहेछ 150 युनिट कतिका दरले, 20 का दरले। त्यस पछाडि मे 2 मा पर्चेस गरेछ कति, 400 युनिट कतिका दरले, 25 का दरले। मे 20 मा के गरेछ, फेरि पर्चेस गरेछ कति, 650 युनिट कतिका दरले, 30 का दरले। सेल्स ड्युरिङ the May 850 unit भनेको छ। उसले बेचेछ कति त्यो महिनामा, मे महिना भन्दाखेरि 850। अब यहाँ के भनेको छ रिक्वायर्डमा, रिक्वायर्ड पढ्दा सबैभन्दा ध्यान दिनु पर्यो क्या, धेरै ध्यान दिने भनेकै रिक्वायर्ड पढ्दा हो। अरू कुरा त हाबी जाबी तपाईँहरूलाई आइहाल्छ नि, यस्ता उस्ता कुराहरू त पढिसकेकै छ। एक्जामलाई फोकस गरेर एक्जाममा कस्ता खालका क्वेसन आउँछन्, कति नम्बरमा आउँछन् भन्ने कुरा त हामी छलफल गर्दैछौँ। यो च्याप्टरहरूको विषयमा तपाईँले बृहत रूपमा तपाईँहरूलाई ओल्ड is gold plus बुकका क्वेसन एभाइलेबल गराइसकेकै छ नि प्लेलिस्टमा, एक पछि अर्को, 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको क्वेसन गर्दै गर्दै होइन त। ल हेर्नु, अब हेर्नु cost of ending inventory. Cost of ending inventory भनेको त्यो कम्पनीमा इन्डिङमा महिनाको अन्तिममा कति रह्यो भन्ने कुरा। अनि and cost of goods sold using FIFO method. यहाँ के भन्नु, FIFO method, first in first out. FIFO हुन्छ, लिफो हुन्छ, वेटेड एभरेज हुन्छ, सिम्पल हुन्छ, त्यो पनि थाहा छ हामीलाई। यहाँ कुन मेथडबाट गर्नु भन्नु, FIFO, first in first out method. Under, यहाँदेखि तल झन् मजाले ध्यान दिनुपर्छ क्या, अन्डर पिरियोडिक इन्भेन्ट्री सिस्टम। अब कतिजना साथीहरूले मलाई के भन्नुहुन्छ भने यो कुन चाहिँ फर्मुला लगाएर गर्ने, कुन चाहिँ बट्टा बनाएर गर्ने अथवा फर्मेट बनाएर गर्ने, म त कन्फ्युज हुन्छु सर भन्नुहुन्छ। यति मजाले भनिदिएको छ हेर्नु त, periodic inventory system. Periodic inventory system भनेको कुनै इयरको इन्ड अथवा सरी कुनै पनि इन्ड समयको इन्डमा क्या, जस्तै विकको इन्डमा, मन्थको इन्डमा, 15-15 दिनको इन्डमा चाहिँ रेकर्ड राखिन्छ भने त्यसलाई पिरियोडिक इन्भेन्ट्री सिस्टम भनिन्छ भनेर मैले बुझाएको थिएँ है। पिरियोडिक इन्भेन्ट्री सिस्टममा चाहिँ फर्मुला लगाएर गर्ने हो। अब पर्पेचुअल आयो भने चाहिँ पर्पेचुअलमा पनि फिफो पनि हुन्छ, लिफो पनि हुन्छ, वेटेड एभरेज पनि हुन्छ, सिम्पल पनि हुन्छ। त्यो पर्पेचुअल भन्ने कुरा आयो भने चाहिँ के गर्ने अरे साथी हो, पर्पेचुअलमा चाहिँ किन्ने बित्तिकै रेकर्ड राखिन्छ, बेच्ने बित्तिकै रेकर्ड राखिन्छ। यसमा चाहिँ कुनै समयको एन्डमा, जस्तै हप्ताको अन्तिममा हुन सक्ला, 15-15 दिनमा हुन सक्ला, महिना महिना दिनमा हुन सक्छ, यति कुरा ल छोडिदिउँ त्यो कुरा हामीले बुझिसकेका छ। अब हेर्नु, यो क्वेसनको गिभनै तान्नुपर्छ भन्ने चाहिँ होइन हेर्नु, तर तानेर गर्नु, गिभन लेख्नु भने सजिलो हुन्छ। गिभन भनेर लेखेँ मैले मे 1 मा बिगिनिङ इन्भेन्ट्री जे छ त्यही माथिको सारे, ल यहाँसम्म मैले बुझाइनँ, यही कुरालाई टुप्लुक्क यहाँ ल्याएर सारे हो, कपी गरेँ पेस्ट गरेँ। ल।
अब सेल्स हेर्नु त जहिले पनि यसरी नै गर्नु, सेल्स बिचा लेखिदिनु 650 युनिट, ठिक छ। अब मैले के भनेको थिएँ भने यदि तपाईँ पिरियोडिक इन्भेन्ट्री सिस्टमको हिसाब गर्दै हुनुहुन्छ भने यो दुईटा कुरा जहिले निकालिदिने। मैले के लेखेको छु हेर्नु, cost of goods available for sales, cost of goods available for sales भनेको कस्ट कति लागत बराबरको सामान चाहिँ हामीसँग बेच्नका लागि एभाइलेबल छ भन्ने कुरा निकाल्ने। यसको फर्मुला के हुँदो रहेछ, ओपनिङ स्टक प्लस पर्चेज। अब ओपनिङ स्टक लेख्नुभयो त सर, यहाँ त बिगिनिङ इन्भेन्ट्री छ, अर्को लेख्न पाइन्छ र? पाइन्छ, एउटै कुरा हो, त्यही लेखिदिनु होला तपाईँहरूले। अब हेर्नु ल, ओपनिङ स्टक प्लस पर्चेज गर्ने बेलामा अलिकति ध्यान दिनु। यहाँ हेर्नु त, कस्ट हो कि होइन? कस्ट हो भने के गर्ने भने साथी हो, यही गिभनबाट सार्ने। ओपनिङ स्टक भनेको ओपनिङ इन्भेन्ट्री कति छ, 150 इन्टु कति 20। राम्ररी हेर्नु है, यहाँ के गर्दैछु म, 150 इन्टु 20 के छ अरे पर्चेज। यहाँ पर्चेज छ कि छैन फर्मुलामा? पर्चेज कति 400 इन्टु 25, 400 इन्टु 25। अब यति त बुझिन्छ नि हो साथी हो। 650 इन्टु कति, 650 इन्टु सरी 650 इन्टु कति 30। केही नगर्ने नि, एक्जाम हलमा जाने, पिरियोडिक इन्भेन्ट्री सिस्टमको हिसाब छ भने cost of goods available for sales लेख्ने, यसको formula opening stock plus purchase हुँदो रहेछ। ओपनिङको सब युनिट इन्टु रेट गर्ने, युनिट इन्टु रेट गर्ने, युनिट इन्टु रेट गर्ने, यति गरेर निकालिदिने यहाँनिर। ल क्यालकुलेसन गरौँ अनि मात्रै म तलतिर गएँ ल, फेरि जिगजाग हुन्छ। यहाँ हेर्नु, जहिले यसरी नै गर्ने त हो यो, जुनसुकै आओस् न, वेटेड एभरेज भए पनि यति निकाल्नै पर्छ हामीले, मैले यसरी नै सिकाएको थिएँ है। अनि अर्को के अरे साथी हो, लिफो भए पनि फिफो भए पनि राधे राधे भन्ने निकालिदिइहाल्ने, के छ होइन त? ए यस्तो हिसाबहरू तपाईँहरूले फेरि साथी हो, केही छैन, यो दुनियाँको सबैभन्दा सजिलो हिसाब भनेकै यो लिफो फिफोको हिसाब हो। कतिजनालाई त त्यो लाग्छ पनि। 150 इन्टु 400 इन्टु एकताल फेरि गरौँ ल, 150 इन्टु 20 इन्टु सब तपाईँहरूले पनि गर्नु ल, 400 इन्टु 25 प्लस 650 इन्टु 650 इन्टु 30 गर्ने हो भने कति आउँछ साथी हो, 32,500। कति आउँछ अरे साथी हो, 32,500 रुपिसमा आयो यो हो होइन। कस्ट हो नि त, जम्मा लागत निकालेको। अब यहाँ के भनेको छ फेरि, यही कस्टको ठाउँमा युनिट राखिदिने, अफको ठाउँमा अफै छ, गुड्सको ठाउँमा गुड्सै छ, एभाइलेबलको ठाउँमा एभाइलेबलै छ, फरको ठाउँमा फरै छ, सेल्सको ठाउँमा सेल्सै छ, ओपनिङ स्टकको ठाउँमा ओपनिङ स्टकै छ, पर्चेजको ठाउँमा पर्चेजै छ। के चाहिँ चेन्ज छ र? जम्मा जम्मी चेन्ज भयो के युनिट। यहाँ कस्ट छ, यहाँ युनिट छ। अब यसको चाहिँ के हुन्छ त सर, कुरा त एउटै छ। Units of goods available for sales भनेको मसँग बेच्नका लागि कति युनिट सामान छ भन्ने कुरा यहाँ निकाल्ने हो। युनिट भयो भने युनिट युनिट जोड्ने क्या। 150 कति आयो साथी ओपनिङ स्टकको युनिट, ओपनिङ स्टकको युनिट अथवा ओपनिङ बिगिनिङ इन्भेन्ट्रीको युनिट कति छ, 150। सर यो 150 उडेर कहाँदेखि आयो, यहाँदेखि आयो क्या। युनिट मात्रै लेख्ने, यहाँनिर युनिट मात्रै छ नि त, कस्ट हुँदा रेटसँग कुरा गर्ने, युनिट हुँदा टुप्लुक टुप्लुक राखिदिने कति 400, 400 प्लस यहाँ कति छ 650। अब फेरि तपाईँहरू आवेशमा आएर नि के गरिदिनुहुन्छ भने नि, बिग्रिने पनि कहाँ कहाँ बिगार्नुहुन्छ भने यो सेल्सको यहाँ ल्याएर राखिदिनुहुन्छ क्या। यहाँको सेल्स नामनिशान छ त, यहाँ लेख्ने ठाउँ छ त भन्नु त ओपनिङ स्टक प्लस पर्चेज मात्रै लेख्दैछौँ हामी। पर्चेज भनेको त यहाँ मात्रै, यो त सेल्स हो नि त, बेचेको हो क्या। सेल्स भन्नु सोल्ड भन्नु बेचेको हो। कहिलेकाहीँ तपाईँहरू झुकिनुहुन्छ के सम्बन्धमा भने सेल्स भन्नु र सोल्ड भन्नु त एउटै हो, थाहा पनि हुन्छ तपाईँहरूलाई, तर पनि भरे सोल्ड आयो भने चाहिँ ला यो त कहाँ पो राख्ने थियो भन्दा भन्दै 3 मार्क्सको क्वेसनलाई 10 मिनट लाग्छ नि फेरि राम्ररी हेर्नु। अब हेर्नु ल, यहाँनिर के भएछ भने नि, यहाँनिर हेर्नु त, हाम्रो sales during the month of 850 रहेछ, यहाँ चाहिँ हामीले 650 लेखिएछ होइन, त्यही भएर हाम्रो एन्सर अलिकति फरक आयो। यहाँ 850 बनाइदियो किनभने क्वेसनमा 850 दिएको छ, यसलाई 850 कुरा एउटै हो। अब गर्दैछौँ यहाँ हेर्नु ल। अब हामीले के गर्नु पर्यो भने रिक्वायरमेन्टमा हेर्ने कस्ट अफ गुड्स सोल्ड र एन्डिङ इन्भेन्ट्री निकाल्नु भन्छ। मैले युजिङ फिफो मेथड लेखाएको छ, लिफो दिएको बेला लिफो लेख्ने, लिफो लेख्ने है, लास्ट इन फर्स्ट आउट लेख्ने, त्यसै गरी वेटेड एभरेज दिएको बेला वेटेड एभरेज लेख्ने, त्यति त हो। अब यो कस्ट अफ गुड्स सोल्डको कुरा बुझेपछि अरू कुरा बुझिहाल्यो क्या। यो दुईटा जहिले एउटै कुरा हो, जम्मा जम्मी सिक्नु पर्ने यही एउटा कस्ट अफ गुड्स सोल्ड। हामीले यो कम्पनीबाट बेच्नुपर्ने, हाम्रो कम्पनीबाट बेच्नुपर्ने कति हो सामान भन्दाखेरि 850 हो। 850 युनिट सामान बेच्नुपर्ने थाहा छ हामीलाई। अब कसरी गर्नु पर्यो भने हामीहरू कहाँबाट बेच्दै आउँछौँ, यो माथिबाट तल जान्छौँ। किन साथी हो भन्दा 50 छ, त्यो 150 सामान बेचिदिइहाल्छौँ। हामीसँग त सुरुमा 150 मात्रै छ, युनिट युनिट हेर्दा भइहाल्छ क्या। 850मा 150 बेचिदिउँ त ल। सुरुमा यहाँ हेर्नु, हामीले जम्मा बेच्नु पर्नेछ। तपाईँ आएर मलाई माग्नुभयो, मलाई 850 युनिट सामान दिनु भन्नुभयो, मेरो स्टोरमा चाहिँ सुरुमा कति मात्रै सामान छ, 150 युनिट छ हो। त्यही 150 चाहिँ दिइहाल्छु क्या तपाईँलाई म। 150 कतिका रेटले दिन्छु भन्नु त, 20 का रेटले दिइहाल्छु। प्लस बुझिँदैछ नि यति 150 850 माइनस 150 किन आएको अरे साथी हो, जम्मा बेच्नुपर्ने 850, त्यो मध्ये मसँग सुरुमा बिगिनिङ इन्भेन्ट्री उब्रेको सामान कति मात्रै थियो, 150 मात्रै थियो। अब फेरि मैले अझै बेच्नुपर्ने कति छ तपाईँलाई दिनुपर्ने कति छ, 700 छ।
मसँग अर्को सामान कति मात्रै छ? 400 मात्रै छ, हो कि होइन भन्नु त? 400 मात्रै छ। 700 दिनुपर्ने, 400 मात्रै छ भने पुरै दिँदा भयो कि भएन भन्नु त? 25 का दरले रेट लेख्नुपर्छ भने थाहा भइहाल्यो। यहाँ कति? 400। अब यहाँ हेर्नु, 700 मध्ये 400 त तपाईँलाई मैले दिइसकेँ, अब कति दिन बाँकी छ भन्नु त? 300 दिन बाँकी छ। यसरी बुझ्नु न भइहाल्यो त। अब हेर्नु लास्टमा कति छ हामीसँग सामान भन्नु त? यो र यो सामान त हाम्रो गइसक्यो। अब लास्टमा कति छ हेर्नु त? 650 छ। 650 मध्ये तपाईँलाई मैले दिनुपर्ने चाहिँ कति हो? 300 मात्रै हो। पुरै त म दिँदिनँ, मलाई घाटा लागिहाल्छ नि होइन, पुरै दियो भने त। तपाईँलाई दिनुपर्ने मैले कति हो? 300 हो भने 650मा 300 दिनु पर्यो। कति रेटले? यो 30 होला, यो 30 का दरले, 30 का दरले। अब हेर्नु यहाँ गुणा गरिदिउँ त, 150 इन्टु कति भन्नुहुन्छ भने 20 प्लस 400 इन्टु 25 प्लस 300 इन्टु 30 गर्दा जम्मा जम्मी आउने रहेछ 22,000। कति आउने रहेछ? 22,000। यति कुरा चाहिँ बुझ्यो कि बुझेन भन्नु त? एकताल फेरि रिक्याप गरौँ। जम्मा बेच्नुपर्ने 850, मसँग सुरुमा 150 सामान थियो, यी 150 युनिट थियो, त्यसलाई बेच्दै त्यस पछाडि अझै 700 दिनुपर्ने थियो तपाईँलाई मैले, हो। अझै 700 मध्ये कति मात्रै बेच्यो? 400 मात्रै। किन 400 मात्रै बेच्यो? यहाँ छ नै कति मात्रै छ? 400 युनिट मात्रै छ 25 का दरको सामान। अब फेरि के गर्यो भने 700मा 400 घटाउँदा 300 आयो, अझै 300 बेच्नुपर्ने थियो, 300 चाहिँ कहाँबाट बेच्यो? 650बाट। अब यहाँ 350 रह्यो भनेर सम्झिनु पर्दैन क्या। के गरिदिने भने तपाईँहरूले जहिल्यै पनि यही रुल्सलाई फलो गर्नु होला, सजिलो हुन्छ। यहाँनिर सुरुमा हामीले के निकालेको छ? Cost of goods available for sales. हामीसँग जम्मा बेच्नको लागि कति कस्ट बराबरको सामान थियो भन्नु त? 32,500। त्यो 32,500लाई cost of goods available for सेल्सलाई यतापट्टि राखिदिने, यो सुरुमा निकालेकोलाई यतापट्टि राखिदिने, अनि यसलाई घटाइदिने, 22,000लाई घटाइदिने, घटाउनु पर्यो। अब कति आउँछ भन्दाखेरि 32,000मा 22,000 घटाइदिनु त ल, 32,500 पनि रहेछ ल, 500मा यहाँ कति आउँछ? 10,500, 10,500 आयो। यसरी हामीले यसलाई पनि सक्यौँ। अब यो तल्लोलाई हामीहरू गर्छौँ ल। यो धेरैजना साथीहरूलाई फेरि यो एकाउन्टिङ फर लेबर अप्ठ्यारो लाग्छ, तर यो धेरै सजिलो छ। मैले त्यो गराउँदाखेरि दुईटा फर्मुला लेखिदिएको छ, त्यही दुईटादेखि तिनवटा फर्मुलाबाट यो सबै च्याप्टरको यो सबै यो च्याप्टरै मिलिहाल्छ है। अब हेर्नु यहाँ अलिकति कुरा लोजिकल कुरा चाहिँ बुझ्नुपर्छ क्या। एकताल हेर्नु त क्वेसन नम्बर 18 को ए बीको म फेरि कस्ट रिकन्सिलिएसन छ, त्यसलाई छुट्टै लिएर आउँछु है। The time, यो एकाउन्टिङ फर लेबरको क्वेसन गर्दै गर्दा टोटल वेजेस अथवा वेजेस पर आवर सोध्छ कहिलेकाहीँ है। टोटल वेजेस निकाल्दाखेरि हामीहरूलाई पिस रेट सिस्टम र टाइम रेट सिस्टम हुन्छ, दुईटा सिस्टम हुन्छ। मैले पढाइसकेको छ, त्यो हेर्नु होला। टाइम रेट सिस्टमको हिसाब हो कि पिस रेट सिस्टमको हिसाब हो भनेर हामीहरूलाई क्वेसन हेर्दा पनि थाहा हुन्छ, नत्र भनिदिएको पनि हुन्छ क्या। यदि भनेको छैन, टाइम रेटबाटै गर भनेर भनेको छैन भने हामीहरूले जुन मेथडले गरे पनि हुन्छ, जुन सिस्टमले गरे पनि हुन्छ। त्यसले गर्दा यहाँनिर हेर्नु त, यहाँ के भनेको छ? The time, यहाँ त टाइम आइसक्यो। The time allowed, time allowed भनेको कति टाइम एलाउड हुन्छ त, लाग्छ त, टु प्रोड्युस, प्रोड्युस गर्नका लागि कति युनिट? 80 युनिट। यहाँ के भनेको अरे? The time allowed to produce कति युनिट अरे साथी हो? 80 युनिट। 80 युनिट बनाउन कति टाइम लाग्छ? अब output per hour, output is 2 hours भनेको छ नि। आउटपुट एक घन्टामा कति आवर्स काम गर्छ भन्ने कुरा आउटपुट पर आवर। अब हेर्नु त, अ वर्कर प्रोड्युस कति युनिट? 400 युनिट हो। 400 युनिट उत्पादन गर्दैछ ड्युरिङ the month, त्यो महिनामा 400 युनिट उत्पादन गर्छ। Wages rate per hour is कति? 800 भनेको छ नि। वेजेस रेट पर आवर चाहिँ कति रहेछ? 800 रहेछ। अब यो क्वेसन पढिरहँदा हामीहरूले यो फर्मुला लेख्ने, एक्जाम हलमा जाने यो फर्मुला लेख्ने क्या, टाइम रेट सिस्टमबाट हिसाब गर्दा हो। यहाँनिर सोल्युसन भनेर लेखिदिने, सोलु मात्रै भनेर लेखिदिउँ, के सोल्युसन लेखिदिनु, क्लास 12 पढ्ने मान्छेलाई आफै लेखिहाल्नुहुन्छ नि तपाईँहरूले। ल यहाँ वेजेस अफ वर्कर भनेर लेख्दा पनि हुन्छ, नत्र यति लेख्ने। अब हेर्नु त यहाँ फर्मुलाले के माग्दैछ? टोटल our work, जम्मा कति घन्टा काम गर्छ अथवा कति काम हुँदैछ, वर्किङ our चाहिँ कति हो त भनेर सोध्दैछ यसले। Total hour work, wages rate per hour, के अरे साथी? वेजेस रेट पर आवर क्वेसनमा खोज्ने क्या, यो दुईटा मध्ये एउटा प्राय प्राय क्वेसनमा दिएको हुन्छ। ल हेर्नु त यहाँ के दियो? ए wages rate per hour, ए पर आवर यो दिएको रहेछ। यहाँ जाने के गरिदिने भन्नुहुन्छ भने 800 लेखिदिने। हेर्नु न कति सजिलो छ, इन्टु। अब यहाँको भ्यालु त खोज्नु छ हामीले, टोटल our work खोज्नु छ। अब मैले के भनेको थिएँ भने तपाईँले अगाडिको क्लासै हेर्नु भएको छैन भने यो बुझ्न अलिक कठिन हुन्छ, एकताल हेर्नु ल। अब हेर्नु त, टाइम रेट सिस्टमबाट हिसाब गर्दै हुनुहुन्छ भने यस्तो खालको क्वेसन आयो भने के गर्नु भने जहिल्यै पनि आवर्सलाई पछाडि राख्नु, आवर्सलाई यतापट्टि राख्नु, यतापट्टि केलाई राख्नु, युनिटलाई राख्नु भनेको थिएँ क्या मैले। मैले के भनेको थिएँ भने पिस रेट सिस्टमबाट हिसाब गर्दै हुनुहुन्छ भने प्लस इजिकल टूदेखि उतापट्टि युनिटलाई राख्नु, अगाडिपट्टि आवर्सलाई राख्नु भनेको थिएँ। यदि टाइम रेटबाट तपाईँ हिसाब गर्दै हुनुहुन्छ भने पछाडि आवर्सलाई राखिदिनु, अगाडि युनिटलाई राखिदिनु। यो के हो सर भन्नुहुन्छ भने एकछिन पक्नु, कति सजिलो छ हेर्नु है। अब अब यो भन्दा सजिलो आइडिया दुनियाँमा पाउनुहुन्न तपाईँले। यतापट्टि आवर्सलाई यतापट्टि युनिटलाई राख्यो नि। अब क्वेसन हेर्ने क्या, the time allowed to produce कति युनिट? 800 युनिट। युनिट कता छ? 80 युनिट रहेछ नि, 80 युनिट। कतापट्टि छ युनिट? यतापट्टि छ 80 युनिट, ठिक छ। अब आउटपुट पर is कति आवर्स? 2 आवर्स। यतापट्टि कति लेखिदिने? 2 आवर्स। ए यति गर्न सकिँदैन लु भन्नु त। 80 युनिट बनाउन कति घन्टा लाग्दो रहेछ? 2 घन्टा लाग्दो रहेछ क्या। अब हेर्नु न कति सजिलो छ, यहाँनिर 80को ठाउँमा 1 युनिट लेखिदिने ल, 1 युनिट। 80 युनिट बनाउन पो 2 घन्टा लाग्छ त, 1 युनिट बनाउन त कम्ती लाग्ला हो। यो आवर्स। अब यो बुझिएन अरे ल, यो 80 डिभाइडमा जान्छ कि जाँदैन? यो बिचमा केही छैन भने मल्टिप्लाई हुन्छ, यो उतापट्टि जाँदा इजिकल यो उतापट्टि जाँदा भागा जान्छ, यो त थाहा छ नि त हामीलाई। अब यहाँ अझै टुक्राइदिउँ, 2ले 80लाई कति काट्छ? 80, 2ले 80लाई 2 चौको 8, 80 आवर्स। यो यसरी आएकै थाहा पाउनु भयो नि, योले यसलाई 40 साल काटेको थाहा पाउनु भयो नि। ल यसरी गर्नु होला। अब हेर्नु यति पनि आयो। अब कति सजिलो छ हेर्नु है, यहाँ कति सजिलो छ। 80 युनिट बनाउन 2 घन्टा लाग्यो, 1 युनिट बनाउन कति लाग्यो? 51 40 घन्टा लाग्यो भने अब यहाँ कति छ यहाँ हेर्नु त, यति पुगेपछि अ वर्कर प्रोड्युस कति युनिट उत्पादन गर्छ अरे वर्करहरूले? 400 युनिट ड्युरिङ the month. महिनाभरिमा कति युनिट उत्पादन हुनेछ? 400 युनिट। अब युनिट कतापट्टि छ हेर्नु न, 1 युनिट। अब 1 युनिट बनाउन 51 40 लाग्छ भने 400 युनिट बनाउन कति लाग्छ लु भन्नु त? 400। 1 युनिट बनाउन 51 भागा हुन्छ भने 51 40 त छँदैछ, यो लेखेको इन्टु यो 400 त के हुन्छ भने त गुणा हुन्छ। किन भन्नुहुन्छ भने 1 युनिट बनाउन पो कम्ती लाग्छ त, 400 युनिट बनाउन त बढी लाग्छ, हो कि होइन भन्नु त? यति त हो। ल हेर्नु, एकजना तपाईँ एकजनाले एउटा खेतको गह्रो खन्नका लागि आधी घन्टा लाग्थ्यो भने दुई तिनजना हुनुभयो भने त कम्तीमै काम सकिहाल्छ नि, होइन भन्नु त? त्यही भएर 1 युनिट बनाउन 51 40 हो भने 400 युनिट बनाउन त बढी लाग्छ नि त, धेरै हो नि त त्यो त। अब 5 गहरा खेत खन्नु पर्यो भने त धेरै इम्प्लोइहरू चाहिँदैन त, त्यो 3जनाले पुग्छ त, आधी घन्टा सकिन्छ त। धेरै 5 खुट्टी चाहिँ खेत खन्नु पर्यो भने त इम्प्लोइहरू त कति लाग्छ नि कामदारहरू त, होइन त? त्यसले गर्दा यो गरिदिउँ, कति आउँछ यहाँनिर? यो र यो काट्यो भनेपछि 4ले 4 काट्यो 10 आयो, 10 आवर्स आयो, 10 आवर्स। जम्मा टोटल our work कति रहेछ? 10 रहेछ भनेपछि कति आयो? 8000। यति त हो साथी हो। ए टोटल our work रुपिसमा आयो 8000। यति त हो। अहिले गरेको कुरा यति चाहिँ बुझ्नुभयो भने भइहाल्छ क्या, यति बुझ्नुभयो भने भइहाल्छ। ल यसरी नै म क्रमिक रूपमा 17को बीदेखिको क्वेसनहरू, सरी 18को बीदेखिको क्वेसनहरूलाई लिएर आउनेछु भन्दै आजको क्लासमा यति मात्र गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन। हस्त नमस्कार, धन्यवाद।